एउटा पेन दिनु त, पेन। विशाल भाइ त्यही गर है।
कोही त बस्नु न यहाँ त अनि। भाइ।
ऊ आलङ्गा।
यहाँ के भनेको मिलाउन।
ल अब यहाँ सेमी फाइनल गेम हुँदैछ, रिसिङ्ग समाज भर्सेस यता चाहिँ नारायण गोपाल।
सातौँ पूर्ण कप 2081 को सेमिफाइनल म्याच हामी हेर्न गइरहेका छौँ।
के गरेर
म्याचमा नारायण गोपाल युवा क्लब बन्दीपुर भर्सेस
कुन चाहिँलाई निकाल्यो? उयो बाबुलाई?
ऋषि।
ए त्यो बाबुलाई? त्यो बाबु त त्यताकै हो नि त, तर त्यो ठाउँको चाहिँ होइन। त्यो ठाउँको चाहिँ होइन, तर त्यताकै हो।
रिसिङ्ग समाज बिच हेर्न गइरहेका सम्पूर्ण महानुभावहरूलाई धैर्यका साथ बसिदिन म हार्दिक अनुरोध गर्दछु। दिनुभएको छ छाम्पेबारी विकास कोष जसलाई क्लब प्रायोजन गरेर मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुभएको छ भने त्यसै गरी हामीलाई
ब्यानर रामले के हेर्नु न।
हामीलाई भूमिका निर्वाह गर्नुभएको छ।
ल अब यहाँ रिसिङ्ग भर्सेस
हामी सातौँ छाम्पेबारा युवा क्लब 2081 को यो सेमिफाइनल म्याच हेरिरहेका छौँ। अहिलेसम्म नारायण गोपाल क्लब बन्दीपुर भर्सेस रिसिङ्ग समाज रहेको छ। यसमा नारायण गोपाल क्लब 1, रिसिङ्ग समाज 0। राम्रो प्लेसिङ यहाँ रिसिङ्ग समाजबाट भने 1-1 को बराबरी। बल चेक आउट पुगेको छ। राम्रो स्पाइक सँगसँगै फेरि एक नम्बर नारायण गोपाल 2, रिसिङ्ग बल कट्न सफल। अहिले पनि फेरि एक नम्बर जोड्न सफल रिसिङ्ग समाज, 2-2 को बराबरी। बल चेकआउट पुगेको छ। फेरि पनि नारायण गोपाल युवा क्लबलाई एक नम्बर 3-2 रहेको छ रिसिङ्ग समाज। बल चेकआउट पुगेको छ फेरि पनि अहिले 4-2 को स्कोर, नारायण गोपाल क्लब 4-2 रहेको छ रिसिङ्ग समाज।
2081 छातीबारा लाङ्गले युवा क्लबद्वारा आयोजना गरिएको यो आजको कार्यक्रममा हामी समापनको कार्यक्रम पनि आजै रहनेछ। तसर्थ समापन कार्यक्रमको लागि प्रमुख अतिथिको समापन कार्यक्रमको सभापति आसन ग्रहण गरिदिनुको लागि यस श्री छातीबारा लाङ्गले युवा क्लबका अध्यक्ष एवं छातीबारा विकास कोषको उपाध्यक्ष श्री दीपक थापाज्यूलाई समापन कार्यक्रमको सभापति आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै अहिलेसम्मको स्कोरमा रिसिङ समाज 4, नारायण 4। त्यसै गरी आसन ग्रहणको क्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनुको लागि छातीबारा विकास कोषका अध्यक्ष, जुन हाम्रो यस कार्यक्रमको प्रमुख प्रायोजक रहनुभएको छ, श्री थानबहादुर थापाज्यूलाई म थानबहादुर कृपया ताली बजाइदिनु होला। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि
निकै जोसिएर खेलायो।
छातीबारा विकास कोषको उपाध्यक्ष एवं व्यास नगरपालिका 14 नेकपा माओवादी केन्द्रका अध्यक्ष श्री दुर्गा थापाज्यूलाई गर्दछु। अहिलेसम्म स्कोरमा रिसिङ समाज 7, नारायण गोपाल युवा क्लब 5 रहेको छ। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि छातीबारा विकास कोष उपाध्यक्ष एवं व्यास नगरपालिका नम्बर 14 नेकपा माओवादी केन्द्रका अध्यक्ष दुर्गा थापाज्यूमा हार्दिक अनुरोध गर्दछु भने अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि छातीबाराई मन्दिर जो हामी सम्पूर्णको आस्थाको धरोहरका पुजारी श्री कृष्णबहादुर आर्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्णबहादुर आर्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको भूमिका निर्वाह गर्नको लागि छातीबारा राजाराम युवा क्लबका अध्यक्ष एवं छातीबाराई मन्दिरका पुजारी श्री कृष्णबहादुर आर्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 2081को सेमिफाइनल अहिलेसम्मको स्कोरमा रिसिङ समाज नारायण गोपाल युवा क्लब 7, 9-7 को स्कोर। फेरि एक नम्बर जोड्न सफल। राम्रो स्पाइक, त्यो सँगसँगै राम्रो ब्लक भने एक नम्बर जोड्न सफल। 11
छ्या
बल असफल। अहिले 8-11, नारायण गोपाल युवा क्लब 8-11 रहेको छ रिसिङ समाज। मिठो स्पाइक 8 नम्बरको जर्सीबाट भने अहिले एक नम्बर 9 नम्बर, 9 नम्बर रहेको छ नारायण गोपाल युवा क्लब भने 11 रहेको छ रिसिङ समाज। भने एक नम्बर जोड्न सफल फेरि रिसिङ समाज 12, रिसिङ समाज 9 रहेको छ नारायण गोपाल युवा क्लब। अतिथिहरूलाई प्रमुख अतिथिलाई ब्याच प्रदान गरिदिनु म यसै क्लबका बहिनीहरूलाई म हार्दिक। फेरि पनि एक नम्बर जोड्न सफल 13, रिसिङ समाज पनि 9 रहेको छ नारायण गोपाल युवा क्लब। बल आउट हुन पुगेको छ।
फेरि पनि एक नम्बर जोड्न सफल रिसिङ समाज 14, नारायण गोपाल युवा क्लब। बल चेक आउट हुन पुगेको छ। एक नम्बर जोड्न सफल नारायण गोपाल युवा क्लब। अहिले 10-14 स्कोर। अहिले फेरि स्कोर रहेको छ। कृपया भलन्टियर साथीहरू बलको व्यवस्था गरिदिनु होला। बल आउट हुन पुगेको छ र अहिले सम्मको स्कोरमा 11-15, 11 नारायण गोपाल युवा क्लब भने रिसिङ समाज 15। राम्रो स्पाइक 8 नम्बरको जर्सीबाट अहिले 16-15 को स्कोर। बल आउट हुन पुगेको छ। अहिलेसम्म फेरि पनि एक नम्बर जोड्न सफल 17 रिसिङ समाज भने 11 रहेको छ नारायण गोपाल युवा क्लब कुकुर्दी। 17-11 को स्कोर। बल आउट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल नारायण गोपाल युवा क्लब 12 भने 17 रहेको छ रिसिङ समाज। बल चेक आउट हुन पुगेको छ। अहिले फेरि पनि एक नम्बर जोड्न सफल नारायण गोपाल युवा क्लब 13-17 को स्कोर। राम्रो स्पाइक लेफ्ट रिबाट अहिले फेरि एक नम्बर जोड्न सफल 14-17। अहिले पनि रिसिङ समाजबाट टाइमको माग। फेरि एक नम्बर जोड्न सफल नारायण गोपाल युवा क्लब 15 रहेको छ भने 17 रिसिङ समाज। बल आउट हुन पुगेको छ। अहिले फेरि पनि एक नम्बर जोड्न सफल 16-17 को स्कोर। 16 नारायण गोपाल युवा क्लब भने 17 रहेको छ रिसिङ समाज। फेरि पनि एक नम्बर जोड्न सफल 17-17 को बराबरी, 17-17 को बराबरी। अहिले बल फेरि चेक आउट हुन पुगेको छ। अहिले फेरि पनि एक नम्बर जोड्न सफल 18-17, 18 नारायण गोपाल युवा क्लब भने 17 रहेको छ रिसिङ समाज। राम्रो प्लेसिङ रहेको छ अहिले 18-18 को बराबरी। रिसिङ समाज 18, नारायण गोपाल युवा क्लब 18। हामीलाई सहयोग गर्नु हुने सहयोगदाताहरूमा रिया सुनचाँदी पसल 1000, पदम सुनचाँदी पसल 3000, गोविन्द सुनचाँदी पसल 3000, त्यसै गरी बलबहादुर आलेबाट 3000। मिठो स्पाइक सँगसँगै फेरि एक नम्बर जोड्न सफल नारायण गोपाल युवा क्लब 19 भने 18 रहेको छ रिसिङ समाज। त्यसै गरी टोलबहादुर आलेबाट 5000, पुरुषोत्तम मेडिकल 5000, त्यस्तै दिलबहादुर तराईबाट 2500, त्यसै गरी 3000, महाकाली इलेक्ट्रोनिक्सबाट 1500, त्यसै गरी भीम थापा हाल अमेरिका उहाँबाट हुनुहुन्छ 15,026। अहिले एक नम्बर जोड्न सफल फेरि रिसिङ समाज भने 19-19 को बराबरी, 19-19 स्कोर। चेक आउट हुनु पुगेको छ अहिले, चेक आउट हुनु पुगेको छ। फेरि पनि एक नम्बर जोड्न सफल 20-19। त्यसै गरी सहयोगीदाताहरूमा राजकुमार श्रेष्ठ 2500, त्यसै गरी समीर थापाबाट जर्सी उपलब्धता। अहिले मिठो स्पाइक एक नम्बर जर्सीबाट भने अहिले फेरि एक नम्बर जोड्न सफल 20-20 को बराबरी। विक्रम थापाबाट 5050, त्यसै गरी विश्वनाथबाट 2500, किशोर आले हलिउकी उहाँबाट 6000। बल चेक पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल 21-20। त्यसै गरी वीरबहादुर आले उहाँबाट 2505 रुपियाँ, कुमार आलेबाट एक थान बल, त्यसै गरी दिपक थापाबाट 2500। राम्रो स्पाइक एक नम्बर जर्सीबाट रिसिङको भाइ सुशान्त सानाबाट भने फेरि एक नम्बर जोड्न सफल 21-21 को बराबरी। टच हुनु पुगेको छ यहाँ रेफ्रीको इसारा अनुसार। अहिले फेरि 22-21। कृपया साथीहरू रेफ्रीसँग कुनै द्वैत नगर्नु होला, विवाद नगर्नु होला। अहिले फेरि एक नम्बर जोड्न सफल रिसिङ समाज 22-21, 22-21 स्कोर। राम्रो स्पाइक फेरि पनि 22-22 को बराबरी, 22-22 को बराबरी। हामीलाई रश्मि श्रेष्ठले फ्री वाइफाईको उपलब्धता गराइदिनु भएको छ भने त्यसै गरी रत्तारी मेमोरियल हस्पिटलबाट मेडिकल सामग्री उपलब्ध गराइदिनु भएको छ। मिठो स्पाइकसँगै सेकेन्ड पुगेको छ। फेरि पनि एक नम्बर जोड्न सफल 23 रिसिङ समाज भने 22 रहेको छ नारायण गोपाल युवा क्लब 23-22। लिफ्ट हुनु पुगेको छ अहिले भने अहिले फेरि एक नम्बर जोड्न सफल 24-22 को स्कोर 24-22। अहिले टानिदिनु भएको छ नारायण गोपालका साथीहरूले। 24-22 को स्कोर हामी देख्न सक्छौँ सेमी फाइनल म्याच। अहिले ताराबहादुर थापा बाँकीबाट 1500, त्यसै गरी तरुबहादुर सरबाट 2000, गङ्गाबहादुर आलेबाट 2100, त्यसै गरी अमृत थापा बाँकीबाट 1150, मधु थापा राशि पन्ज्याङ हाल न्युजिल्यान्ड हुनुहुन्छ, उहाँले बेस्ट प्लेयरको लागि 3000 स्पोन्सर गरिदिनु भएको छ। फेरि पनि अर्जुन थापा ब्यास 14 छरछरीबाट हामीलाई फेरि 2000 सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्ण थापा हाम्रो शिक्षक काका हुनुहुन्छ, उहाँले पनि 1050 हामीलाई सहयोग गर्नुभएको छ। हामीलाई विभिन्न संस्थाबाट व्यक्तिहरूबाट सहयोग गर्नुभएको सबैलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भने तपाईँहरू हाम्रो यो म्याचलाई लाङ्गले युथ क्लब ब्यास 14 को अफिसियल फेसबुक पेजबाट पनि तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। मिठो स्पाइक फेरि पनि अहिले 23-24 को स्कोर 23 रहेको छ नारायण गोपाल युवा क्लब भने 24 रहेको छ रिसिङ समाज 23-24। राम्रो प्लेसिङ फेरि एक नम्बर जोड्न सफल रिसिङ समाज 1। अहिले फेरि पनि एक नम्बर जोड्न सफल रिसिङ समाज 7 नारायण गोपाल। अहिले फेरि पनि एक नम्बर जोड्न सफल नारायण गोपाल युवा क्लब 5-7 को स्कोर 5 रहेको छ नारायण गोपाल रहेको छ रिसिङ समाज। बल कट्न सफल। अहिले पनि फेरि एक नम्बर जोड्न सफल रिसिङ्ग समाज 8 भने 5 रहेको छ नारायण गोपाल युवा क्लब। 8-5 को स्कोर। हामी अहिले सातौं कपको यो सेमिफाइनलको दोस्रो सेट हेरिरहेका छौँ। राम्रो स्पाइक सँगसँगै प्रतिस्पर्धात्मक गेम हामी हेरिरहेका छौँ। बल राइटमा पुगेको छ, फेरि पनि राम्रो मिठो स्पाइक 5 नम्बरको जर्सीबाट भाइबाट। अहिले फेरि नम्बर जोन 9 5 7 आउट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोन 12-12 को बराबरी, 12-12 को स्कोर हामी देख्न सक्छौँ। हामी प्रतिस्पर्धा समग्र 13-12। 13-13 को बराबरी भएको छ। 13-13। अहिलेसम्मको स्कोर फेरि पनि यहाँ 16-15 स्कोर 16 रहेको छ समाज भने 15 रहेको छ नारायण गोपाल युवा क्लब। राम्रो स्पाइक, त्यो सँगसँगै राम्रो ब्लक पनि, त्यसको साथसाथै फेरि एक नम्बर जोन सफल 17 रिसिङ्ग समाज भने 16 रहेको छ नारायण गोपाल युवा क्लब। फेरि पनि एक नम्बर जोन सफल रिसिङ्ग समाज अहिले 18 रहेको छ। हामी अहिले सातौं कपको सेमिफाइनल म्याच हेरिरहेका छौँ, जसमा नारायण गोपाल युवा क्लब बन्दीपुर र अहिले रहेको छ भने रिसिङ्ग समाज अर्कोतर्फ। त्यसै गरी प्रतिस्पर्धात्मक म्याच हेरिरहेका छौँ हामी। 17-18 को स्कोर 17 रहेको छ नारायण गोपाल भने 18 रहेको रिसिङ्ग समाज। अहिले रहेको छ फेरि 19 रिसिङ्ग समाज अनि 17 रहेको छ नारायण गोपाल युवा क्लब। योभन्दा अगाडिको यो हाम्रो पहिलो सेट रिसिङ्ग समाजले हात पार्न सफल भएको थियो भने अहिले हामी दोस्रो सेट हेरिरहेका छौँ। अहिले राम्रो ब्लक सँगसँगै फेरि एक नम्बर नारायण गोपाल युवा क्लब 18 चेक आउट हुनुभएको छ 20-18। हामीले यो म्याच पनि बेस्ट अफ थ्रीको आधारमा नै खेलाउने भन्ने यहाँ आयोजन निर्णय भएको छ। तसर्थ बेस्ट अफ थ्रीको रुललाई मध्यनजर गरेर खेलाडी साथीहरूले खेल प्रस्तुत गरिदिनु होला। हामी प्रतिस्पर्धात्मक रोचक म्याच हेरेका छौँ। एक नम्बर जर्सी रिसिङ समाजका एक नम्बर जर्सी सुशान्त राणाबाट राम्रो स्पाइक सँगसँगै फेरि एक नम्बर जोड्न सफल 21-18, 21-18 को स्कोर, 21-18 को स्कोर हामी देख्न सक्छौँ। बल चेक आउट हुनु, सरी बल आउट हुनु पुगेको छ भने एक नम्बर जोड्न सफल फेरि रिसिङ समाज 22-18, 22-18। बल आउट हुनु पुगेको छ फेरि पनि। अहिले फेरि 23-18, 23-18 को स्कोर हामी देख्न सक्छौँ। रिसिङ समाज 23 भने 18 रहेको छ नारायण गोपाल युवा क्लब। अहिले फेरि पनि एक नम्बर जोड्न सफल रिसिङ 24 भने अहिले रहेको छ 18 रहेको छ नारायण गोपाल युवा क्लब। अहिले हामी बेस्ट अफ थ्रीको आधारमा नै खेल खेलाइरहेकोले अहिले 25-18 को स्कोर सँगसँगै फाइनलमा पुग्न सफल हुनुभएको छ रिसिङ समाजका साथीहरू। उहाँहरूलाई हार्दिक बधाई शुभकामना पनि भन्न चाहन्छौँ। जो जहाँबाट जसरी आउनुभयो सम्पूर्णलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। सम्पूर्ण खेलाडी साथीहरूले
युवा क्लबको अध्यक्ष
राजाबाबु छापीबा राईका पुजारी
कृष्णबहादुर आलेज्यूलाई।
म्यान अफ the म्याचको मेडल प्रदान गर्न हार्दिक अनुरोध गर्दछु भने कृपया सम्पूर्ण ताली बजाइदिनु होला।